कटिङहरू राखिसकेर लास्ट इयरको गोदावरीको मदर प्लान्टहरूलाई चाहिँ के गर्नुपर्ने, आउनुहोस् हेरौँ। अब यो चाहिँ पोहोरको 2025मा दसैँ तिहारमा फुलेको गोदावरीको मदर प्लान्टहरू हो। यसबाट चाहिँ हामीले धेरैचोटि कटिङहरू निकालिसक्यौँ, तर पनि यसमा नयाँ नयाँ पौलाहरू आइरहेको छ। तर अब चाहिँ यसमा जति पनि पौलाहरू पलाउँछ, प्रायः प्रायः सबै पौलामा नै तपाईँहरूले कोपिला देख्न सक्नुहुन्छ। साथै यसको हाइट चाहिँ एकदमै बढेर गएको हुन्छ, जुनसुकै भेराइटी होस्, र एकदमै असौदिलो देख्छ र यसमा रोगहरू पनि बेसी मात्रामा देख्नुहुन्छ तपाईँले, पातहरू कुहिएको, कालो भएको। साथै यसमा कोपिलाहरू लागे भने पनि फङ्गसले एटेक गरिहाल्छ यो मदर प्लान्टमा चाहिँ। यो मदर प्लान्टबाट चाहिँ हामीले धेरै कटिङहरू पनि राख्यौँ, लास्ट इयर फुल पनि फुलायौँ। अब त्यसै कारणले यसमा कोपिलाहरू लागे तापनि यसमा कोपिला फुलहरूको क्वालिटी चाहिँ त्यस्तो राम्रो हुँदैन र यसमा रोगहरू पनि धेरै मात्रामा लाग्छ। साथै यो एक वर्ष पुरानो माटो हो, यसमा न्युट्रिएन्ट्सहरू पनि हुँदैन त्यस्तो राम्रो। र अब जति पनि मदर प्लान्टहरू छ, यो मदर प्लान्टको बोटहरू चाहिँ काटेर हामीले हटाइदिइसकेको छौँ। अब यो मदर प्लान्टहरूलाई पनि हामी हटाइदिन्छौँ, यसलाई चाहिँ राख्दैनौँ। मदर प्लान्टको तुलनामा चाहिँ नयाँ कटिङ लिएको प्लान्टमा चाहिँ 100 गुणा बेसी राम्रो राम्रो क्वालिटीको धेरै मात्रामा फुल फुल्छ। त्यसै कारणले कटिङ राख्नु चाहिँ हरेक साल अनिवार्य हुन्छ। पुरानो बोटहरू चाहिँ तपाईँहरूले सालै पछि कटिङ राखिसकेपछि चाहिँ हटाइदिनुहोस्। र यसको माटोहरू पनि हामी खनाउँछौँ। अब यसको माटोहरूलाई चाहिँ अब यत्तिकै चाहिँ प्रयोग गर्नु हुँदैन, यसमा पनि धेरै किराहरू लागेको हुन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ र यसमा न्युट्रिएन्ट्स पनि छैन। त्यसै कारणले चाहिँ अब यसलाई सफा गरेर मजाले छानेर घाम लागेको बेलामा 2-3 दिन घाममा सुकाएर मात्रै हामी यसलाई प्रयोग गर्छौँ। यदि प्रयोग गर्नु छ भने, छैन भने चाहिँ तपाईँले यसलाई चाहिँ बगैँचातिर बारीतिर हालिदिँदा हुन्छ। र जति पनि यो पटहरू निस्केको छ, यो हामीले फुलको पटहरू चाहिँ, यो पटहरूलाई चाहिँ अब हामी धोएर चाहिँ सुकाइदिन्छौँ, त्यसपछि फेरि प्रयोग गर्नेछौँ। र यसको जुन चाहिँ डाक्लाहरू निस्केको छ, यो सबै डाक्लाहरू चाहिँ हामी केलाएर यसलाई चाहिँ कम्पोस्टमा हालिदिन्छौँ। माटोहरूको डल्लाहरू एकदमै मजाले फुटाएर यसलाई सुकाएर, सुकिसकेपछि एकदम फन्जिसाइड हालेर यसलाई बोरामा सुक्खा जग्गामा बाँधेर राख्छौँ हामी। र यसलाई चाहिँ फेरि मिसाएर, मलसँग मिसाएर हामी प्रयोग गर्नेछौँ अरू प्लान्टहरू रोप्दाखेरि। धेरै पुरानो प्लान्टहरू हामीले सबै यस्तो गरिसक्यौँ। केही यो चाहिँ अब बल भेराइटीको बाँचेको थियो र आज चाहिँ हामीले बल भेराइटीको प्लान्टहरू पनि हटाइदिइरहेको छौँ। मल्टिफ्लोरा र पम्पम भेराइटीको चाहिँ जति पनि प्लान्टहरू थियो हामीले अलरेडी हटाइसकेको छौँ। तपाईँहरूले चाहिँ मदर प्लान्टहरूलाई के गर्नुहुन्छ कमेन्ट गरेर अवश्य बताइदिनु होला। र यस्तै रोचक र जानकारीमूलक भिडियोहरूको निम्ति चाहिँ हाम्रो फूलबारी हेर्दै गर्नुहोस्। पेजलाई जति सक्दो फलो गरेर लाइक गरिदिनुहोस् अनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्।